शहीद गेटमा गएर 19 जना सांसद झुन्डिनु पर्यो कि यो ब्याज बुझाइदिनु पर्यो मैले सभामुखलाई? रवि लामिछानेमा घाम नपुगेर उहाँको भिटामिन डी को कमी,
डाक्टरको सल्लाह अनुसार औषधि लिइरहनु भएको छ।
यदि स्टन्टबाजी हो भने त्यो माइकालालहरूलाई म चुनौती दिन चाहन्छु। त्यो जितेन्द्र प्रसाद यादवले जुन ल्याबमा गएर रगत जाँच गराउनु भयो त्यो रिपोर्ट मगाउनुहोस्। सरकारी कर्मचारीले दिएको, त्यो जेलभित्र गएर स्याम्पल लिएको, हामीले स्याम्पल लिएको पनि होइन। सबै डाक्टर तपाईँको, ल्याब तपाईँको, मन्त्रालय तपाईँको, सरकार तपाईँको, अनि म्यासेज हाम्रो हुन्छ। तपाईँहरू प्रमाणित गर्नुहोस् न, यदि भिटामिन डी को कमी होइन रहेछ, यतिकै गलत रिपोर्ट ल्याएको रहेछ भने प्रमाणित गरेर भइहाल्यो नि।
हामी त्यहाँदेखि नै अहिलेसम्म निरन्तर म सँगै पनि छु। उहाँभन्दा अलिकति केही सहज भएको फिल हामीले पनि गरेका छौँ र पार्टी सभापतिले पनि गर्नुभएको छ।
रवि लामिछानेलाई थुन्ने, उसलाई थर्काउने, उसलाई तर्साउने, तर सदनमा उठेको अरू सबैको कुरै छाड्नुहोस्, अमरेश कुमार सिंह, डाक्टर अमरेश कुमार सिंहले उठाउनु भएको मुद्दा मात्रै हेरिदिए पनि उहाँहरूको हल्लीखल्ली हुन्छ होइन, उठीबास हुन्छ।
दाइसँग कुरा हुँदाखेरि उहाँभन्दा धेरै राम्रो छ, झ्यालबाट हावा आवाजावत हुन्छ।
एमालेको कुरा त्यति गर्न चाहदिनँ, किनकि त्यहाँ एकजनाले बोलेपछि अरूको बोल्ने औकात नै हुँदैन।
रवि लामिछाने बस्दै गर्दाखेरि तपाईँ र अविनाशजी नै हुनुहुन्थ्यो, प्राय गरी तपाईँहरूले नै उहाँको चाहिँ निगरानी गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो। अब यहाँनिर र यहाँ ठ्याक्कै तुलनै गरेर भनिदिनुहोस्, तपाईँको पर्सनली तुलना गरेर भन्नु।
पनि हामीले त बाहिरबाट लगेर त केही पनि खाना दिन पाएका थिएनौँ, बाहिरको चिजहरू केही पनि भित्र जानलाई हामीलाई अथोरिटी थिएन, लानलाई अथोरिटी थिएन। र यहाँ पनि अहिले यहाँ कारागार प्रशासकले विशेष सुरक्षा चेक जाँच गरेर बाहिरबाट केही खानेकुरा चाहिँ लान मिल्छ भन्ने प्रबन्ध भन्नुभएको छ उहाँहरूले। यो चाहियो चाहियो भनेर त्यस्तो चाहिँ केही पनि भन्नुभएको छैन।
शहीद गेटमा गएर 19 जना सांसद झुन्डिनु पर्यो कि यो ब्याज बुझाइदिनु पर्यो मैले सभामुखलाई? त्यो भन्नुहोस्। त्यो भन्यो भने उहाँहरूले लेखित रूपमा दिनुहोस् न। मैले तपाईँहरूको लागि यो एक एक कपी उपलब्ध गराएको छु।
उपसभामुखलाई हटाउन सकियो भने त्यो ठाउँमा बहुमत ल्याउने, बहुमत नभएपछि उनले आफूले भनेअनुसारको मान्छेहरू नियुक्ति गर्न नसक्ने अवस्था,
त्यो सादा कागजमा सही चाहिँ गर्दैन। के भने सल्लाहै नगरिकन, छलफलै नगरिकन, विचार विमर्शै नगरिकन
सल्लाह भएको थियो होला नि।
एउटा न्यायिक छानबिन समिति बनाउनुहोस् भनेर त तपाईँहरू यति क्यामेराको अगाडि भन्दैछु त हामी।
आफैले प्रस्ताव गरेर आफैले भोट हालेर उपसभामुख बनाउने, अझ उनको स्वार्थमा उपसभामुखले प्रयोग नभएपछि अहिले हटाउन खोज्ने।
आफ्नै नागरिकलाई नक्कली शरणार्थी बनाएर बेच्ने बाहेक यिनीहरूले केही जानेका छैनन्।
उपसभामुखले बोली पनि सक्नुभएको छ र उहाँले गरेको के हो भने डेटलाई अलि टाढाको डेटलाई नजिक ल्याइदेऊ भनेर पत्र पठाएको न हो।
अब आजको 12 दिन पश्चात हामी उम्मेदवार सार्वजनिक गर्छौँ।
पार्टीले त्यो व्हिप लगाउनुभन्दा पहिला कमसेकम पारदर्शी ढङ्गले पार्टीभित्र त छलफल गरोस्।
कोही उभिन पाउँदैन, यहाँ कसैले बोल्न पाउँदैन भन्ने कुरा चाहिँ लोकतन्त्र होइन। त्यसैले गर्दा उहाँहरू सैद्धान्तिक विचलनमा हुनुहुन्छ अहिले पुरानो दलहरू। त्यसमा पनि एमालेको कुरा त्यति गर्न चाहदिनँ, किनकि त्यहाँ एकजनाले बोलेपछि अरूको बोल्ने औकात नै हुँदैन। तर नेपाली कङ्ग्रेस त यो लोकतान्त्रिक अभ्यास गर्ने दल होइन र हामीहरूलाई तिमीहरूको आन्तरिक लोकतन्त्र छैन भनेर बोल्दै गर्नुभएको अस्ति महामन्त्रीज्यूलाई आज प्रश्न, तपाईँहरूको लोकतन्त्र कहाँ गयो त? त्यसैले गर्दा यो नेपाली कङ्ग्रेसले पनि यो सैद्धान्तिक विचलित सहितको राजनीतिक अभ्यास गरेकोमा हामी चिन्तित छौँ। किनकि नेपाली कङ्ग्रेस यो देशमा लोकतन्त्रको ठेकदार र पहरेदार भएकोले गर्दाखेरि कम्तीमा उहाँहरूले चाहिँ लोकतान्त्रिक अभ्यास गरिदिएको भए हुन्थ्यो भन्ने हाम्रो आशय छ, हाम्रो विश्वास र आशा छ। त्यो मर्न नदिउनु हाम्रो पूर्व दाजुहरूले भन्ने हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
जस्तो नि मान्छे अहिले एमालेका प्रमुख सचेतकले के भन्नुभएको छ भने सदनमा उठेको विषय हो, त्यसलाई बिट चाहिँ मार्नै पर्छ र बिट मार्ने तरिका पनि अब प्रतिनिधि सभा नियमावली 2079 को नियम 210 को 1 प्रस्ताव पहिला दर्ता गर्ने 1/4बाट र त्यस पश्चात नेपालको संविधान 2072 को धारा 91 को 6 को ग जुन हिजो हामीले पनि कार्यक्रममा भनेका छौँ त्यो अन्तर्गत चाहिँ हटाउने त्यो खालको कुरा चाहिँ उहाँले उठाइसकेपछि सदनमा त विषय उठ्यो, अब बिट मार्नै पर्छ भनेर हटाउने नै लाइनमा चाहिँ अहिले कङ्ग्रेस र एमाले जाँदै गर्दा र एमालेका प्रमुख सचेतकले त्यसो भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो कुरालाई त अब छलफलमा सदनभित्र आउन दिनको लागि त सहयोग गर्नुपर्छ होला नि।
हेर्नुहोस्, यो देशमा संसदीय प्रणाली र त्यसपछि लोकतन्त्र सबैभन्दा आजको दिनमा असुरक्षित छ भने त्यो असुरक्षित हुने वा असुरक्षित गर्ने वा जोखिममा पार्ने पक्ष भनेको नेपाली कङ्ग्रेस र नेकपा एमाले हो। संसदीय प्रणालीको कुरा गर्नुहुन्छ भने तपाईँले कुनै देशमा देख्नुभएको छ कि प्रधानमन्त्री र सार्वजनिक लेखा समितिको सभापति एउटै पार्टीको हुन्छ? त्यो त हुँदैन नि कतै। त्यो बारेमा प्रश्न उठाउँदै गर्दा के भन्नुहुन्छ थाहा छ उहाँहरू हामीलाई? चुप्लाग, त्यो हाम्रो सहमतिको कुरा हो, हामी नेपाली कङ्ग्रेसको कुरा मिलिसक्यो, अरू पार्टी बोल्न पाउँदैन भनेर त्यो भन्नुहुन्छ। यदि संसदीय प्रणाली उहाँहरूलाई त्यतिकै प्यारो छ भने त त्यो त एउटा विश्वव्यापी अभ्यास हो नि कि कम्पनीको सिइओ र अडिटर एउटै परिवारको हुँदैन भनेर। कम्पनीको सिइओ भनेको देशको सिइओ प्रधानमन्त्री हो, देशको अडिटर भनेको त सार्वजनिक लेखा समितिको सभापति हो। भनेको संसदीय अभ्यासको दुरुपयोग उहाँबाट भइराखेको धेरैवटा दृष्टान्तमध्ये एउटा मैले देखाएँ। अर्को सदनमा उठेको कुरा ठिक छ, यो कुरा उठिसक्यो, यसलाई बिट मार्नुपर्छ भने गिरिबन्धुको कुरालाई बिट किन नमार्ने, नक्कली भुटानी शरणार्थीको कुरालाई बिट किन नमार्ने, अस्ति भर्खर उठेको अरू कैयौँ मुद्दाहरू छ त्यसलाई बिट किन नमार्ने? त्यसैले गर्दा सदनमा त धेरै मुद्दाहरू उठिरहेको छ नि, तपाईँलाई प्रतिपक्षको मुद्दा मात्र बिट मार्ने भनेर भनिदिनुहोस् न स्पष्ट रूपमा, होइन? त्यसैले गर्दाखेरि तपाईँ माधव नेपालमा आक्रमण, उपेन्द्र यादवमा आक्रमण, रवि लामिछानेलाई थुन्ने, उसलाई थर्काउने, उसलाई तर्साउने, तर सदनमा उठेको अरू सबैको कुरै छाड्नुहोस्, अमरेश कुमार सिंह, डाक्टर अमरेश कुमार सिंहले उठाउनु भएको मुद्दा मात्रै हेरिदिए पनि उहाँहरूको हल्लीखल्ली हुन्छ, होइन, उठीबास हुन्छ। हामीले उठाएको मुद्दै हेर्नु पर्दैन, उहाँहरूलाई समर्थन गरेकै एउटा सांसदको मुद्दा हेरिदिए पनि उहाँहरूले टेक्न सक्ने ठाउँ छैन। त्यसैले गर्दा उहाँहरूले यो बिट मार्ने, यो संसदीय अभ्यास, यो लोकतन्त्र चाहिँ हामीमा उठाउने प्रश्नको सन्दर्भमा मात्र त्यो कुराहरूको चिन्ता गर्नुहुन्छ। उहाँहरूमा प्रश्न उठ्दै गर्दाखेरि उहाँहरूले यो सहमतिको राजनीति हो, यो चाहिँ गुटबन्दीको हो, भागभण्डाको हो भनेर चुप लाग्नुहुन्छ। प्रतिपक्षमा हुँदै गर्दाखेरि वर्तमान प्रधानमन्त्रीले नै अदालतको दरबन्दीहरू भागभण्डाबाट भयो भनेर चिन्ता व्यक्त गर्नुभएको होइन, अहिले त उहाँले नै गरिरहनु भएको छ। त्यसैले गर्दा उहाँहरू कता उभिँदै गर्दाखेरि के बोल्नुहुन्छ त्यसको ठेगान हुँदैन। र मैले अस्ति एउटा कुरा पत्ता लगाएको थिएँ, होइन, तपाईँहरूले सम्भवतः कुनै दिन यो प्रश्न पनि सोध्नुहुन्छ होला। फागुन 5 गते 2081 फागुन 5 गते हामी सरकारमा, 2080 फागुन 7 गते होला, हामी सरकारमा हुँदै गर्दाखेरि गिरिबन्धुको कुरा रवि लामिछानेले यो रोस्टममा उठाउनु भएको छ। हामी सरकारमै थियौँ, हाम्रो प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, तर हाम्रो पार्टीलाई गठबन्धनलाई सहयोग पुर्याउने नेकपा एमाले पनि हुनुहुन्थ्यो, तर हामीले त्यो मुद्दा उठाएको छौँ। अहिले नेपाली कङ्ग्रेसको महामन्त्रीहरूको खोइ त हिम्मत त्यो उठाउने, उतापट्टि बस्दाखेरि त हामीलाई प्रश्न सोध्नुहुन्थ्यो, तर हाम्रो गृहमन्त्री जुन पार्टीको, हाम्रो सभापति जुन पार्टीको समर्थनमा गृहमन्त्री हुनुहुन्थ्यो, त्यही पार्टीको सभापति अध्यक्ष संलग्न मुद्दा हामीले 2080-81 फागुन 5 गते रोस्टरमा उठाएको छौँ। त्यसैले गर्दा यताउता हुँदै गर्दाखेरि भाषा परिवर्तन गर्नेलाई त्यो इधर उधर कि बात नगर बाहेक अरू केही भन्नै छैन मलाई।
अब तपाईँले पनि नैतिक जिम्मेवारी त लिनुपर्छ होला नि यो सिलसिलामा।
लिएछ त हामीले अहिले तपाईँकै अगाडि मैले लिइनँ र न्यायिक आयोग, न्यायिक छानबिन समिति गठन गर्नुहोस्, निष्पक्ष एक्सपर्टहरू राख्नुहोस् भनेर त्यो त मैले भनिराखेकै छु त। यो जिम्मेवारी होइन। जिम्मेवारी भनेको के हो? शहीद गेटमा गएर 19 जना सांसद झुन्डिनु पर्यो होइन, कि यो ब्याज बुझाइदिनु पर्यो मैले सभामुखलाई? त्यो भन्नुहोस्। त्यो भन्यो भने उहाँहरूले लेखित रूपमा दिनुहोस् न, उहाँहरूलाई नैतिक जिम्मेवारी भनेको के हो भन्नुहोस् न। एउटा न्यायिक छानबिन समिति बनाउनुहोस् भनेर त तपाईँहरू यति क्यामेराको अगाडि भन्दैछु त हामी। त्यो बेलामा अख्तियार प्राप्तले अनुसन्धान गर्नुहोस् भनेर श्रावण 6 गतेको हामीले विज्ञप्ति निकालेछौँ बगैदा लेटर प्याडमा, होइन? लेटर प्याडमा विज्ञप्ति निकाल्दै गर्दा भएन। जिम्मेवारी अरू के हो? सबैजना ल अब यो पुरानो दलले मात्र देश चलाउँछ, नयाँहरू आत्महत्या गर भनेर भन्नु पर्यो कि त? हामी भ्रष्टहरू मात्र यो देशमा बाँच्न पाउँछौँ, तिमीहरू निष्पक्षहरू जाऊ भनेर भन्नु पर्यो कि त? हामीले त्यो दिनमा अख्तियार प्राप्त कुनै निकायले छानबिन गर्छ भने हामी सघाउँछौँ भनेर बगैदा हाम्रो लेटर हेडमा मेरो हस्ताक्षरसहित विज्ञप्ति छ। आजको दिनमा न्यायिक छानबिन समिति बनाऊ भनेर हामी भन्दैछौँ। अब योभन्दा धेरै जिम्मेवारी के लिनु पर्यो हामीले भन्नुहोस् त? हिजो पनि एकजना पत्रकार साथीले सोध्नु भएको थियो मलाई, जिम्मेवारी लिनु, अब शहीद गेटमा गएर झुन्डिदिनु पर्यो हामी सबै, त्यो त होइन होला।
होइन, तपाईँहरूलाई बढी स्टन्टबाजी गर्छन्। रवि लामिछानेको अहिले स्वास्थ्यमा पनि स्टन्टबाजी गरे, जहिले पनि यहाँ सदनमा पनि आफ्नो कुरा राख्ने, बाहिर जान्छन्, स्टन्टबाजी मात्रै गर्छन् भन्ने आरोप त छ नि त।
एकजना डाक्टर हुनुहुन्छ, डाक्टर जितेन्द्र प्रसाद यादव, जुन वीर हस्पिटलमा काम गर्नुहुन्छ, जसको तलब यो देशको करदाताले तिर्छ, स्वास्थ्य मन्त्रालय भित्रको एउटा निकायको कर्मचारी हो उहाँ। जितेन्द्र प्रसाद यादवले दिएको अभिव्यक्तिको आधारमा रवि लामिछानेमा घाम नपुगेर उहाँको भिटामिन डीको कमी भन्ने, यदि स्टन्टबाजी हो भने त्यो माइकालालहरूलाई म चुनौती दिन चाहन्छु, त्यो जितेन्द्र प्रसाद यादवले जुन ल्याबमा गएर रगत जाँच गराउनु भयो त्यो रिपोर्ट मगाउनुहोस्, होइन? तपाईँहरूकै निकायमा, तपाईँहरूकै मन्त्रालय अन्तर्गतको एकजना कर्मचारीले रगत परीक्षण पनि राष्ट्रिय जुन एक राज्यको अन्तर्गत रहेको एउटा संयन्त्रमा गराएको छ, त्यो रगत परीक्षण पनि हामीले लगेर स्याम्पल कतै दिएको होइन, सरकारी कर्मचारीले दिएको, त्यो जेलभित्र गएर स्याम्पल लिएको, हामीले स्याम्पल लिएको पनि होइन। सबै डाक्टर तपाईँको, ल्याब तपाईँको, मन्त्रालय तपाईँको, सरकार तपाईँको, अनि त्यो म्यासेज हाम्रो हुन्छ, होइन? र हिजो 10, 10:30, 11 बजेतिर, 12 बजे लगभग होला, डाक्टर जितेन्द्र प्रसाद यादवले नै मलाई फोन गरेर भिटामिन डीको कमी देखिएको छ, अलिकति सावधानी अपनाउनु पर्ने देखिएको छ है, नत्र कमजोरी हुन्छ भनेर उहाँले मलाई भनेपछि अनि मैले तपाईँहरूलाई ग्रुपमा वाट्सएपमा लेखेको कि डाक्टरले यस्तो भन्नुभएको छ भनेर। म तपाईँहरूलाई नम्बरै उपलब्ध गराउन सक्छु उहाँको, गएर सोध्नुहोस्, होइन?
डाक्टर साहबको
ल्याब सरकारको, मन्त्रालय गठबन्धनको, मन्त्री काङ्ग्रेसको, कर्मचारी करदाताको, होइन? त्यो अस्पताल मन्त्रालय अन्तर्गतको मातहतको, अनि म्यासेज हाम्रो हुन्छ, होइन? र हामीले यदि गलत गऱ्यौँ भने गएर भन्नुहोस्, सोध्नुहोस् उहाँहरूलाई। यस्तो यस्तो कुरामा पनि यस्तो तुच्छ राजनीति गर्ने हुन्छ र भने, होइन? तपाईँहरू प्रमाणित गर्नुहोस् न, यदि भिटामिन डीको कमी होइन रहेछ, यतिकै गलत रिपोर्ट ल्याएको रहेछ भने प्रमाणित गरेर भइहाल्यो नि। यो बोल्ने मात्र हो उहाँहरूको काम। त्यसैले गर्दा हामी प्रमाण, हामी तपाईँकै अगाडि अहिले बोल्दै गर्दाखेरि मैले सबै प्रमाण लिएर आएर बोलेको छु, होइन? तपाईँहरूलाई म एउटा एउटा कपी उपलब्ध गराउँछु,
राजीव, अब उपनिर्वाचनको बारेमा बताउनु त, तपाईँ अस्ति रूपन्देही घुमेर आउनु भएको छ।
होइन? उपनिर्वाचनमा हामी उहाँहरू जस्तो खल्तीको कोटबाट यति पैसा दियो त्यसैले गर्दा यो क्यान्डिडेट भनेर त्यो अभ्यास गर्दैनौँ। हामी 9वटा एप्लिक्यान्टहरू आउनुभयो, त्यो एप्लिक्यान्टहरूको खुला प्रतिस्पर्धा गरिरहेछौँ। आज पनि लगभग तपाईँको 9वटा भिडियो हामीले विभिन्न हाम्रो सामाजिक सञ्जालमा अस्ति उम्मेदवारीको लागि निवेदकहरूको अन्तर्वार्ता लिएर त्यो भिडियोको क्लिप सार्वजनिक गरेको छौँ। कसरी जाँदैछौँ, उहाँहरूको व्यक्तिगत दक्षता र पृष्ठभूमि कस्तो छ, त्यसको आधारमा हामी कसरी निर्णय लिँदैछौँ, त्यो सबै कुराहरू हामीले सार्वजनिक गरिराखेको छौँ। त्यसैले तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। अब आजको 12 दिन पश्चात हामी उम्मेदवार सार्वजनिक गर्छौँ। उम्मेदवारको नाम हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हुने उम्मेदवारको नाम आजको 12 दिन पश्चात यसरी नै तपाईँहरूको सामु आएर र त्यसको हामी इन्डिकेटर सूचकहरू पनि तपाईँलाई दिन्छौँ कि यो व्यक्ति हामीले छान्नुको कारण के हो, कुन आधारमा उहाँ छानिनु भयो त्यो आधारमा। तर अहिलेसम्म वस्तुस्थिति हेर्दै गर्दा हामीप्रति मान्छेहरूको आकर्षण, मतदाताहरूको सद्भाव, विश्वास र अब तिमीहरू नै हो भविष्य, यो पुरानाहरूले बेच्ने, लुट्ने, आफ्नै नागरिकलाई नक्कली शरणार्थी बनाएर बेच्ने बाहेक यिनीहरूले केही जानेका छैनन्। त्यसैले गर्दा तपाईँले भर्खर थाहा पाउनुभयो कुवेतमा 10 जना नेपाली मदिरा सेवन गरेर बिते। ती व्यक्तिहरू जाँदै गर्दाखेरि उहाँहरूलाई त अध्यागमनमा त्यो व्यक्तिहरूको पासपोर्टमा पैसा खाएर टाँचा लगाउन मात्र हतार थियो। तर श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयले अनरसिप लिनु पर्दैन त्यो बेलामा। अब नेपालीलाई त्यो भूमिमा जाँदै गर्दाखेरि इनफ ओरिएन्टेसन चाहिने रहेछ, जानकारी चाहिने रहेछ, त्यहाँको स्थानीय कानुनको बारेमा ज्ञान हुने रहेछ भन्ने कुरा भन्नु पर्दैन, अनरसिप लिनु पर्दैन। पठाइदिने, मर्न दिने, अब उनीहरूको लास कुरेर बस्ने। त्यसमा एकजना त मेरो कर्मचारीको आफन्त रहेछ, होइन, बिचराको दाह संस्कारको पैसा पनि नभएर सबै अफिसको कर्मचारीले हामीले 1000, 200, 500 गरेर सहयोग गरेर गऱ्यौँ। त्यस्तो अवस्थामा रहेको परिवारहरूलाई अध्यागमनमा पैसा लिने ओरिएन्टेसन छैन, जानकारी छैन, त्यो देशको कानुनको बारेमा केही ओरिएन्टेसन नभएर पठाइदिने मर्नको लागि यसरी नै चलेको छ। हेर्नुहोस् न, अनि हामीले केही बोल्यो कि स्टन्टबाज भनिदियो, यिनीहरूलाई थाहा छैन, हामी त जेलनेल गरेको भनिदियो।
यो सबै कुरा भने मैले तपाईँहरूको लागि यो एक एक कपी उपलब्ध गराएको छु। तपाईँहरू।
तपाईँले अहिले रवि लामिछाने, तपाईँका पार्टी सभापति रवि लामिछानेलाई भेटेर आउनुभयो, अहिले प्रचण्डजीले भन्नुभयो स्वास्थ्यमा केही समस्या देखियो, अलि दुब्लाउनु पनि भएछ, तर उहाँ भैरवको भन्दा अलिक बेटरै छ भन्ने कुराहरू गर्नुभयो। के छ रवि लामिछानेको स्वास्थ्य अवस्था के छ? रविजीले के के भन्नुभयो? तपाईँको कुराहरू के के भयो? कुन अवस्थामा भेट्नुभयो? के के भयो बताउनुहोस्।
हामी सुरुवाती दिनदेखि नै भैरवाबाट काठमाडौँको नखु कारागारमा सार्ने भनेपछि हामी एयरपोर्टदेखि नै हामीले हाम्रो पार्टीका सभापतिलाई स्वागतको लागि हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक टर्मिनलतर्फ गएका थिएर बसेका थियौँ। हामी त्यहाँदेखि नै अहिलेसम्म निरन्तर म सँगै पनि छु। उहाँभन्दा अलिकति केही सहज भएको फिल हामीले पनि गरेका छौँ र पार्टी सभापतिले पनि गर्नुभएको छ। उहाँ रहँदा धेरै नै गाह्रो अवस्थामा एकदमै त्यो एउटा महाअभियोग लाएर अपराधीलाई थुनेर राखेर जुन तरिकाले राखेको थियो त्यो अवस्थामा थियो भने यहाँ चाहिँ त्यो अवस्था छैन। अब यहाँका कारागार प्रशासक प्रमुखको भनाइअनुसार हामी त भित्र जान दिएको होइन, तर उहाँको भनाइअनुसार दाइसँग नै हाम्रो सल्लाह, दाइसँग कुरा हुँदाखेरि उहाँभन्दा धेरै राम्रो छ, झ्यालबाट हावा आवत जावत हुन्छ, बस्नलाई अलिकति राम्रो सुविधा छ, उहाँभन्दा धेरै राम्रो सुविधा छ भन्ने जानकारी हामीले पाएका छौँ।
जस्तो नि आशिषजी, भैरवामा रवि लामिछाने बस्दै गर्दाखेरि तपाईँ र अविनाशजी नै हुनुहुन्थ्यो, प्राय गरी तपाईँहरूले नै उहाँको चाहिँ निगरानी गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो। अब यहाँनिर र यहाँ ठ्याक्कै तुलनै गरेर भनिदिनुहोस्, तपाईँको पर्सनली तुलना गरेर भन्नुहोस् त।
होइन, उहाँ पनि हामीले त बाहिरबाट लगेर त केही पनि खाना दिन पाइएका थिएनौँ, बाहिरको चिजहरू केही पनि भित्र जानलाई हामीलाई अथोरिटी थिएन, लानलाई अथोरिटी थिएन। र यहाँ पनि अहिले यहाँ कारागार प्रशासकले विशेष सुरक्षा चेक जाँच गरेर बाहिरबाट केही खानेकुरा चाहिँ लान मिल्छ भन्ने प्रबन्ध भन्नुभएको छ उहाँहरूले। र अरू त बसाइको क्रममा चाहिँ उहाँभन्दा धेरै बेटर छ, त्यहीमा हामी खुसी छौँ।
अहिले के के माग्नु भएको छ त रविजीले? अहिले यो यो ल्याइदिनु होला अथवा मलाई यो आवश्यकता छ, किन उहाँ सन्चो पनि छैन, चिकित्सकहरूले भिटामिन डी पनि कम भएको भनेका छन्, त्यस्तो केही तपाईँहरूलाई चाहिँ केही आग्रह गर्नुभएको छ रविजीले?
होइन, डक्टरको सल्लाह अनुसार औषधि लिइरहनु भएको छ, अब मेडिसिन सुरु भएको छ।
मेडिसिन सुरु भयो।
बसाइको सन्दर्भमा अलिकति उहाँभन्दा सहज भएको कारणले अहिले खासै एक हप्ता चाहिँ हामीले कसैलाई पनि भेट्न नदिने र अब एकदम फोकल पर्सन मात्र भेट्ने भन्ने कुरा हामीले सबै साथीहरूलाई जानकारी गराएका छौँ। उहाँले त्यस्तो यो चाहियो चाहियो भनेर त्यस्तो चाहिँ केही पनि भन्नुभएको छैन।
अहिले प्रचण्डजीले रवि लामिछाने भेट्न आउँदै गर्दा तपाईँले चाहिँ कस्तो महसुस गर्नुभएको छ? तपाईँ पनि एक रवि लामिछानेको सचिवालयकै कोर टिममै हुनुहुन्छ अहिले सहयोग गर्नमा।
सर्वप्रथम त यो राज्यले यो रवि लामिछानेमाथि यति धेरै प्रतिशोध साधेर यो अन्तिम नै हो भन्ने तरिकाले जुन तरिकाले प्रतिशोध साधेको छ नि, यो भइरहँदाखेरि एउटा देशको प्रधानमन्त्री भइसक्नु भएको माओवादीका प्रधानमन्त्री प्रचण्डज्यू आज हाम्रो पार्टी सभापतिलाई यहाँ भेट्न आउँदा हामी एकदम खुसी पनि छौँ र हामी चाहिँ यहाँ विशेष गरी हाम्रो पार्टी सभापतिलाई सहानुभूति दिन आउनुभएको भएर धन्यवाद दिन हामी चाहिँ यहाँ उपस्थित भएका हौँ।
उपसभामुखको विषय त निकै पेचिलो पेचिलो बन्दै गयो। अब हिजोदेखि आजसम्म कन्टिन्यू समाचारको एकदमै जताततै स्पेस चाहिँ त्यसैले पाइरहेछ। के भएको यो मौसमी बाजा बजिरहेछ कि माननीयज्यू, बेमौसमी बाजा बजिरहेको छ कि यो बाजा फेरि कसले बजाइरहेछ?
यस्तो छ, संवैधानिक परिषदमा अब थुप्रै नियुक्तिहरू गर्न बाँकी छ। अहिले त्यो परिषदमा ओली पार्टीको बहुमत छैन। बहुमत नभएपछि उनले आफूले भनेअनुसारको मान्छेहरू नियुक्ति गर्न नसक्ने अवस्था। त्यसको लागि उपसभामुखलाई हटाउन सकियो भने त्यो ठाउँमा बहुमत ल्याउने, बहुमत पुर्याउने र बहुमतको आधारमा आफ्ना अनुकूलका मान्छेहरूलाई त्यो ठाउँमा नियुक्ति गर्ने, त्यो खास उद्देश्य उनको यो हो। त्यो उद्देश्य प्राप्तिको लागि उपसभामुखलाई हटाउन खोजेका हुन्।
यो बाजा कसले बजाइरहेछ? यो मौसमी बाजा हो कि बेमौसमी हो त?
बाजा यसो छ, बाजा र मादल, मादल चाहिँ केपी ओलीको हो र पहिलो सर्ट चाहिँ उनले नै ठोकिरहेछन् र त्यसमा नेपाली काङ्ग्रेसको सभापति माननीय श्री शेरबहादुर देउवाज्यूले पनि केही सहयोग गरिराख्नु भएको छ।
ए, यसमा सहयोग चाहिँ शेरबहादुर देउवाको छ।
उहाँले सहयोग गर्नुभएको छ।
तर तपाईँहरूलाई पनि त मागेको छ अरे नि त सहयोग दुई तिहाई पुर्याउनको लागि,
होइन, यस्तो छ, 2/3 पुगोस् या 3/4 पुगोस्, यो बेठिक काम हो। बेठिकलाई हामीले सहयोग गर्दैनौँ।
त्यो तपाईँहरू साथ दिनुहुन्छ त?
जोसुकै आओस्, जेसुकै होस्, हाम्रो पार्टीको तर्फबाट, दलको तर्फबाट कुनै पनि हालतमा सहयोग हुँदैन।
तपाईँले अहिले जुन कुरा बोल्नुभयो यही कुरा आज राष्ट्रिय प्रजातन्त्र पार्टीको माननीय सांसद रोशन कार्कीले बोल्दाखेरि सूर्य थापाजी एमाले सांसद झुर्कै उठ्नुभयो, रेकर्डबाट हटाइयो सभामुख महोदय भन्नुभयो। अनि यो त गम्भीर कुरा पो बोल्नुभएछ त तपाईँहरूले
मान्छेलाई अब कसरी गम्भीर हुन्छ? अब उहाँले अब उहाँलाई पचेन नि त, फेरि केपी ओलीको नजिक छु भन्ने देखाउनु पनि परेको छ।
सूर्य थापाजीलाई।
अब होइन, अब कसै कसैलाई त्यसपछि अब मन्त्री बनाउने चर्चा परिचर्चा पनि छ, त्यसको लागि पनि अलि धेरै त्यो भक्तिभाव देखाउनु पनि परेको छ। सम्भवतः त्यसैको लागि होला उहाँ उठेको।
यो पार लाग्दैन त माननीयज्यू, दुई तिहाई पुग्ने कहीँ सम्भावना देख्नु भएको छैन तपाईँले?
यस्तो छ, अब अहिले नै उहाँहरूले दुई तिहाईको सङ्ख्यामा छौँ भन्नुहुन्छ, पुग्ला नपुग्ला त्यो आफ्नो ठाउँमा रहला, तर बेठिक कुरालाई हामीले अगाडि बढाउनु हुँदैन। अब यस्तो बेला आफैले आफैले प्रस्ताव गरेर आफैले भोट हालेर उपसभामुख बनाउने, अझ उनको स्वार्थमा उपसभामुखले प्रयोग नभएपछि अहिले हटाउन खोज्ने कुरो त गलत हो नि त।
अनि यो मानव तस्करीको विषयमा जोडियो अरे क्या नाम, उहाँले साइन गर्नुभयो अरे, अनि अन्तर्वार्ता अगाडि सारिदिनको लागि अमेरिकन दूतावासमा चाहिँ लेटर हेर्ने प्रयोग गर्नुभयो अरे।
त्यसैले यस्तो काम यस्तो छ।
अनि अहिले रास्वपाका साथीहरूले चाहिँ मानव तस्करीको विषय उठाउने, भिजिट भिसा भन्ने, लौ नि त त्यहीँबाट सुरुवात गरौँ भनेर ओलीजीले त बैठकमा त्यस्तो भन्नुभयो भन्ने पो आयो त मिडियामा त।
यस्तो छ, यो विषयमा उपसभामुखले बोली पनि सक्नुभएको छ र उहाँले गरेको के हो भने डेटलाई अलि टाढाको डेटलाई नजिक ल्याइदेऊ भनेर पत्र पठाएको न हो, र फेरि यो गल्ती थियो, गल्ती भयो, एक्सक्युज गर्नुहोस् भनिसक्नु भएको छ। भनेपछि यिनी सबै गरिसकेको अवस्थामा फेरि पनि अब स्वार्थ एउटा अनि अरू चिज देखाउने कुरा चाहिँ राम्रो हुँदैन, यो बेठिक कुरा।
सभा नियमावली 2079 हो क्या अरे होइन तपाईँले, त्यसको नियम 210 को 1 मा के लेखेको रहेछ भने 1/4 चाहिँ प्रस्ताव दर्ता गर्न पाइयो, पदमुक्त महाअभियोग भन्ने शब्द रहेनछ नि त यो सभामुख र उपसभामुखको विषयमा।
हजुर हजुर ए मैले
राष्ट्रपति र उपराष्ट्रपतिमा चाहिँ महाअभियोग भन्ने शब्द लेखिएको रहेछ क्या, तपाईँहरूले नै बनाएको त हो नि त्यो हो नि।
हजुर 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 हजुर
अनि 1/4 प्रस्ताव गर्न पाइयो।
हजुर
त्यो कार्यान्वयन हुनको लागि चाहिँ फेरि नेपालको संविधान 2072 जुन यहाँहरूले नै बनाउनु भयो, त्यो संविधानको चाहिँ 91 धाराको 6 को पनि गमा चाहिँ 2/3 मतले मात्रै पदमुक्त गर्ने रहेछ, 2/3 मतले मात्रै के।
ए ए
भनेपछि के अहिलेको यो अवस्था त नआउने होइन, चोलेन्द्र शमशेर राणाको जस्तो, सुशीला कार्कीको जस्तो
होइन, तपाईँ क्लियर कट के बुझ्नुहोस् भने हामीहरू नेपाली काङ्ग्रेस भनेको एउटा लोकतान्त्रिक पार्टी हो, डेमोक्रेटिक पार्टी हो, फेरि मुलुककै सबभन्दा जेठो लोकतान्त्रिक पार्टी हो। यसले डेमोक्रेटिक नर्म्स र भ्यालुजहरूलाई फलो गर्नुपर्छ, हाम्रो सिम्पल बटम लाइन हो। त्यही कारण कुनै पनि प्रश्न उठ्न सक्छ, कुनै पनि समस्या आउन सक्छन्, त्यसको समाधानको बाटोहरू अनेक हुन सक्छ। त्यही कारण यस्ता इस्युजहरू जुन इस्युजले अहिले मार्केट तातेको छ होइन, यस्तोमा चाहिँ के भने सल्लाहै नगरिकन, छलफलै नगरिकन, विचार विमर्शै नगरी अब कुन लेभल, अब म केन्द्रीय समितिको सदस्य हुँ, सेन्ट्रल कमिटीमा छलफल भएको छैन, म सांसद हुँ, संसदीय दलमा छलफल भएको छैन, अब कोठाभित्र कसले के कुरा गर्यो,
सल्लाह भएको थियो होला नि, होइन? सल्लाह भएन र पार्टीभित्र माननीय पनि अनि ठ्याक्कै सोधेन नि त तपाईँहरूलाई यो विषयमा,
म तपाईँसँग झुटो बोल्नु होला, जनताको प्रतिनिधि हुँ म तपाईँसँग सत्य बोल्छु नि।
त्यो राम्रो परिपाटी भएन नि कङ्ग्रेसमा। त्यसो
हामीले केही भनेको छैनौँ। हामीले कुनै पनि यस्ता संवेदनशील विषयहरूमा निर्णय गर्नुभन्दा पहिला छलफल हुनु आवश्यक छ। पारदर्शी ढङ्गले छलफल गरौँ, हामीले हाम्रो दृष्टिकोण राख्छौँ। अहिले यो किसिमले जस्तो शेखर दाइले भने जस्तो बेमौसमको बाजा बजाए भने जस्तो अहिले यो बेला छैन, उपयुक्त बेला छैन। आम जनतामा एउटा घोर निराशा छ, एक किसिमको जमात यही निराशालाई टेकेर आफ्नो अभिष्ट सिद्ध गरेर एउटा भाष्य निर्माण गर्ने प्रयासमा चाहिँ केही पनि भएन, केही पनि गरेनन्, सबै डुबाए, सबै बर्बाद गरे, सबै खराब हुन्, सबै चोर हुन्, सबै भ्रष्ट हुन् भन्ने एक खालको नेरेटिभ स्थापित गर्न खोजेका छन्। यो बेलामा हामी जस्तो जिम्मेदार पार्टीले, हामी जस्ता जिम्मेदार तहका मान्छेहरूले गरेका कुराहरूले राष्ट्रिय राजनीतिमा ठुलो प्रभाव पर्छ। त्यहाँ हामीले गैर जिम्मेदार भूमिका निर्वाह गर्न हुँदैन। हुनसक्छ कहिलेकाहीँ राजनीतिमा नाफा घाटाको कुराहरू आउन सक्छन्, तर सबै नाफामा जितिन्छ भन्ने जरुरी छैन। कहिलेकाहीँ घाटाले पनि जितिन्छ, कहिलेकाहीँ
एउटा पद त उपसभामुख कङ्ग्रेसले भलै पाउला यति गरेपछि।
हारेर पनि जितको अनुभूति गर्न सकिन्छ। र राजनीतिमा सधैँ जित्नै पर्छ भन्ने जरुरी पनि छैन। त्यहाँ परिस्थितिको सही र सठिक विश्लेषण गरेर हामीले गर्नुपर्छ। हामीले गरेको कुनै पनि निर्णयले लोकतान्त्रिक मूल्य र मान्यतामाथिको प्रश्न चिन्ह खडा हुन हुँदैन भन्ने हाम्रो मान्यता हो। तर तपाईँलाई के भन्दैछु भने हामी पार्टीका अनुशासित कार्यकर्ता हौँ, पार्टीका सांसद हौँ, पार्टीको व्हिप हामी मान्छौँ, पार्टीको व्हिप हामी मान्छौँ होइन। तर के भने पार्टीले त्यो व्हिप लगाउनुभन्दा पहिला कमसेकम पारदर्शी ढङ्गले पार्टीभित्र त छलफल गरोस्, आफ्नो सेन्ट्रल कमिटीमा छलफल गरोस्, आफ्नो सांसदहरूसँग छलफल गरोस् भन्ने हामी चाहन्छौँ।
त्यही कारण हामी त्यो ब्ल्याक त्यो सादा कागजमा सही चाहिँ नि गर्दैनौँ।
तर प्रमुख सचेतकले हिजो के भन्नुभयो भने मिडिया सामुने, अब तपाईँहरूका कतिपय माननीयहरूले त साइन गर्दिनँ भनिरहनु भएको छ, यो त्यही ब्ल्याक भनौँ या व्हाइट भनौँ जे पेपर होस् भनिरहनु भएको छ भन्दा होइन उहाँहरू ढिलो चाँडो आइहाल्नुहुन्छ, अब केही समयको कुरा हो, उहाँहरू आइहाल्नुहुन्छ, साइन गरिहाल्नुहुन्छ भन्नुभएको छ।
मैले तपाईँलाई भने नि, हामीले पार्टीको हित मान्छौँ, दलको हित मान्छौँ, पार्टीको डिसिसनलाई हामीले सम्मान गर्छौँ।
भनेपछि साइन गर्नुहुन्छ, साइन चाहिँ गर्नुहुन्छ माननीयज्यू?
तर हामीले ब्ल्याक एन्ड व्हाइटमा हामीले छलफल नगरिकन, विचार विमर्श नगरिकन हामीले त्यत्तिकै चाहिँ नि हामीले निर्णय हामी सही गर्दैनौँ।
घन्टी पो बज्यो त हौ।
त्यत्तिकै चाहिँ हामी सही गर्दैनौँ। हाम्रो पार्टीलाई पनि करेक्सन गर्ने हाम्रो दायित्व हो नि त, पार्टीलाई पनि सही बाटोमा हिँडाउने हाम्रो पनि दायित्व हो नि त। हामी सेन्ट्रल कमिटीमा छौँ, संसदमा छौँ, अनुशासित छौँ, मर्यादित छौँ।
जस्तै मान्छे एउटा प्रश्न पार्दिनँ त आज, जस्तो विषय उठेपछि त्यसलाई चाहिँ बिट होइन, महेश बर्तौलाले भन्नुभयो नि त हिजो तपाईँहरूकै दलको कार्यालयमा महेश बर्तौलाजीले त त्यही बोल्नुभयो नि हिजो,
उठेकै छैन बाबा, उहाँहरूले भन्नुभएको छैन। महेश बर्तौला महेश बर्तौला हाम्रो सचेतक होइन बाबा, हाम्रो सचेतक आएर बोल्नुभयो होला, कसले के बोल्यो, कसले सडकमा के भन्यो, कसले नेपथ्यमा के बोल्यो, त्यो उहाँहरूको पार्ट हो।
तपाईँहरूकै दलको कार्यालयमा आएर प्रमुख सचेतकसँग बसेर मिटिङ
कहिले पत्रकारिता अहिलेसम्म हाम्रो बिचमा यो विषयले प्रवेश भएको छैन, पाएको छैन।
सदनमा उठ्यो, अब बिट मार्नुपर्छ भन्नुभयो क्या उहाँले, सदनमा पाएको छैन।
म तपाईँसँग झुटो बोल्नुला? म यत्रो मिडियाका साथीहरूको आजको दिनमा झुटो बोल्नुला? हामीसँग छलफल भएको छैन, हामीसँग कुरा भएको छैन। हामीले आशा गरेको छैन हामीलाई बोलाउला, छलफल गर्ला भन्ने हामीले आशा।
आज विश्वप्रकाश शर्माजीले पनि भन्नुभयो मेरो साइन त्यहाँ हुँदैन भन्नुभयो आज रूपन्देहीमा।
अब म भनिहालेँ नि तपाईँलाई, हामी पार्टीका अनुशासित कार्यकर्ता हो, पार्टीको हित मान्छौँ, तर ब्ल्याक एन्ड व्हाइटमा सही गर भनेर कुन उद्देश्यका लागि, कुन प्रयोजनका लागि थाहा नभइकन हामी सही गरेर जनताको प्रति भगवान् जानोस्, भगवान् जानोस्।
तपाईँहरूका महामन्त्रीले कसको इन्ट्रेस्टमा आयो त त्यसमा माननीयज्यू? अनि इन्ट्रेस्ट कसको इन्ट्रेस्टमा आयो भन्नु न, तपाईँ प्रश्नै भन्ने मान्छे हो माननीयज्यू।
अब म भन्न सक्दिनँ, होइन, म प्रश्न भने म भन्न सक्दिनँ त। अब हामी अब एमाले र हाम्रो बिचमा गठबन्धन छ, सामान्य प्रधानमन्त्रीज्यू र सभापतिज्यूको बिचमा छलफल भएर केही कुराहरू उठेको हुनसक्छ, तर किन थाहा छैन।
त्यही त, अब प्रधानमन्त्रीजीको इन्ट्रेस्टमा आयो कि तपाईँहरूका पार्टी सभापतिको इन्ट्रेस्टमा आयो कि?
थाहा अब मेरो टेबल छ, मेरो हातमा पेपर परिसकेको छैन, मैले गर्छु र गर्दिनँ भनिसकेको छैन, त अहिले मैले के भनौँ?
हस्, thank you माननीयज्यू, हस्।
धन्यवाद।